कुर्सी तोडेर
अनि त्यसका बाउ त्यहाँ अगाडि आमा भयो बस बाउ।
हामी अहिले के हामीले अविश्वासको प्रस्तावमा सही गरेका छौँ, सही सँगै गठबन्धनले, किनभने यो सरकार चाहिँ अत्यन्तै चाहिँ अहङ्कारी र चाहिँ त्यहाँ अत्यन्तै चाहिँ तपाईँको चाहिँ नस्ली चिन्तनको आधारमा चाहिँ यो मुलुकलाई, यो मुलुकको वास्तवमा चाहिँ भने राष्ट्रियता र राष्ट्रिय अखण्डतालाई चाहिँ त्यहाँ असर पार्ने खालको चाहिँ त्यहाँ क्रियाकलापमा र अत्यन्तै गम्भीर चाहिँ के भन्दो चाहिँ आर्थिक क्रियाकलापहरू जुन अपराधहरू भएको छ, त्यो सबले गर्दाखेरि यो सरकार जानुपर्छ भन्ने हाम्रो ठहर थियो। त्यसको आधारमा चाहिँ हामीले अविश्वासको प्रस्तावमा सही गरेर यो सरकारलाई चाहिँ हटाउने अभियानमा हामी चाहिँ सक्रिय रूपमा सहभागी हुन्छौँ। जहाँसम्म आगामी सरकारको प्रश्न थियो र आगामी सरकारको कुराहरूमा चाहिँ हामी बडा स्पष्ट छौँ। आगामी सरकारको बारेमा चाहिँ सरकार कुन स्वरूपबाट बन्दछ, सरकार नेतृत्व गर्ने मान्छेले जो कुरा जो अगाडि बढाउँछ त्यहाँ त्यस बेलामा चाहिँ हामीले कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी त्यो बेलामा तय गर्छौँ त्यहाँ। र अहिलेको अवस्थामा सरकार चाहिँ यसको चाहिँ विस्थापन भनौँ अथवा विघटनको तर्फ चाहिँ हामीले निर्णय गरेका छौँ। हिमाल पहाड चाहिँ त्यहाँ चाहिँ तराई सबैको चाहिँ त्यहाँ चाहिँ पूर्व मेचीदेखि महाकालीसम्मका चाहिँ उत्पीडितमा परेका सम्पूर्ण जनताहरूको साझा शक्तिको रूपमा जुन सङ्घीय गठबन्धन आएको छ, यसको चाहिँ त्यहाँ कारणले गर्दाखेरि चाहिँ त्यहाँ निश्चित रूपमा चाहिँ यो ठुलो यो अहिलेको चाहिँ जुन घटना भएको छ त्यसमा यो आन्दोलनको पनि ठुलो प्रभाव छ भन्ने हामीले चाहिँ आकलन गरेका छौँ।